नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य मुख्य खबरहरू। मोरङको विराटनगरको कोशी अस्पतालमा एनआइसीयू सेवा बन्द हुँदा बिरामीले चर्को शुल्क तिरेर निजी उपचार गर्न बाध्य। कोशी अस्पताल प्रशासनले उपकरण स्टोरमा थन्कायो। सङ्खुवासभाको खाँदबारी नगरपालिका 3 को माने भन्ज्याङमा मंगलबार बिहानको राति एउटा पसल लुट्ने प्रयास, दुईजना पक्राउ। आज हरितालिका तीज धरानको पिण्डेश्वर मन्दिरमा महिलाहरूको सामूहिक नाचगान। सुनसरी उद्योग वाणिज्य संघले सोमबार सुनसरी समृद्धिका लागि प्रयास कार्यक्रम सम्पन्न। लगानी सम्मेलनका लागि केही कार्यपत्र प्रस्तुत। र नजर नजरको बोलको गीतको म्युजिक भिडियो सार्वजनिक। अब खबर विस्तारमा। मोरङ विराटनगरको कोशी अस्पतालमा 2 महिनादेखि एनआइसीयू सेवा बन्द हुँदा बिरामीले चर्को शुल्क तिरेर निजी उपचार गर्न बाध्य छन्। स्थान अभावको कारण देखाउँदै कोशी अस्पताल प्रशासनले 2 महिनादेखि एनआइसीयूको उपकरण स्टोरमा थन्काएको छ, जसका कारण अस्पतालमा आउने बिरामीहरू भने निजीमा उपचार गर्न बाध्य भएका छन्। पुरानो भवनमा 5 शैय्याको एनआइसीयू सञ्चालित थियो। 2,06,86,957 रुपियाँ लागतमा निर्माण भएको लिफ्ट सहितको नयाँ भवनमा सरेको एक महिना पुग्दा पनि एनआइसीयू सञ्चालन हुन नसकेको हो। नयाँ भवनमा बच्चा वार्ड साउन 16 गते सरेको हो, जहाँ 32 शैय्या छन्। भेन्टिलेटर आवश्यक परेको अवस्थामा नवजात शिशुदेखि बालबालिकाहरूलाई एनआइसीयूमा राखेर उपचार गरिन्छ। कोशीमा उपचारका लागि आइपुगेका बिरामीका आफन्त खगेन्द्र बराईले महँगो शुल्क तिरेर निजीमा उपचार गरिरहनु परेको बताउनुभयो। कोशीमा 1000 रुपियाँमा उपचार हुँदै आएकोमा निजीमा दैनिक 3 देखि 5 हजार रुपियाँ खर्च भएको उहाँले बताउनुभयो। कोशी अस्पतालका बच्चा विभागका प्रमुख डाक्टर रामनारायण चौधरीले भवन अभावको कारणले एनआइसीयू राख्ने ठाउँ नभएको बताउनुभयो। कोशी अस्पतालका सुपरिन्टेन्डेन्ट डाक्टर यज्ञ खरेलले पुरानो भवनबाट नयाँ ठाउँमा सरेको भवनमा एनआइसीयू राख्ने उपयुक्त ठाउँ नभएकाले समस्या भएको बताउनुभयो। उहाँले चाँडै नै एनआइसीयू जडान गरी सञ्चालन गर्ने तयारीमा रहेको बताउनुभयो। सङ्खुवासभाको खाँदबारी नगरपालिका 3 को माने भन्ज्याङमा मंगलबार बिहानको राति एउटा पसल लुट्ने प्रयास गरिएको छ। 3 जनाको समूहमा आएका लुटेराले घरधनी र पसलका साहुमाथि आक्रमण पनि गरेका छन्। वीरेन्द्र भगतले सञ्चालन गर्दै आएको पसलमा लुट्ने प्रयास गरिएको प्रहरीले जनाएको छ। लुट्ने प्रयास गर्दा होहल्ला गरेपछि लुटेराले आक्रमण गरेको थियो, जसका कारण 28 वर्षीय सन्दीप भगत, 37 वर्षीय तारादेवी श्रेष्ठ र 65 वर्षीय निता श्रेष्ठ सामान्य घाइते बनेका छन्। मूल ढोकाको ताला फुटाई अर्को ढोकामा प्रहार गर्दै गर्दा थाहा पाएपछि घरधनी तथा पसलेले होहल्ला गरेका थिए। हल्ला गरेको भन्दै लुटेराको समूहले आक्रमण गरी फरार भएको थियो। तर प्रहरीले घटनामा संलग्न रहेको आशंकामा दुईजनालाई नियन्त्रणमा लिएको जिल्ला प्रहरी प्रमुख डीएसपी वीरेन्द्र गोदारले जानकारी दिनुभयो। माने भन्ज्याङका स्थानीयको सहयोगमा दुईजनालाई पक्राउ गरी अहिले माने भन्ज्याङ प्रहरी चौकीमा राखिएको छ। घटनामा 3 जना संलग्न रहेको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। आज हरितालिका तीज। हिन्दू महिलाहरूले पतिको दीर्घायुको कामना गर्दै भगवान शिवको पूजा आजा गरेर व्रत बस्ने गर्दछन्। आज निराहार व्रत बसी मठ मन्दिरमा नाचगान गरेर रमाइलो गर्ने गर्दछन्। कोरोना संक्रमणका कारण विगत वर्षमा तीज मनाउन नपाएका महिलाहरू यसपटक भने बिहानैदेखि पिण्डेश्वर मन्दिरमा पूजा आजा र नाचगानमा व्यस्त देखिन्थे। पछिल्लो समय तीज साझा पर्व बन्दै गएको छ। पतिको सुस्वास्थ्यसहित लामो आयुको कामना गर्दै व्रत बस्ने प्रचलन छ भने अविवाहित महिलाले राम्रो श्रीमान पाऊ भनेर व्रत बस्ने गरेको हिन्दू धर्मशास्त्रमा उल्लेख छ। पिण्डेश्वर मन्दिरमा पुग्नु भएकी रक्षा खड्कीको विवाहित भएपछिको तीजको पहिलो व्रत हो। उहाँ अविवाहित हुँदा पटक पटक व्रत बस्ने गरे पनि विवाहित भएपछि पहिलो पटक व्रत बसेको बताउनुहुन्छ। पतिको सुस्वास्थ्यसहित लामो आयुको कामना गर्दै विवाहित भएपछि पहिलो पटक व्रत बसेको उहाँ सुनाउनुहुन्छ।
आज चाहिँ मैले हैन भगवान शिवलाई पुजेर अब आफ्नो हस्बेन्डको लागि एउटा व्रत लिएको छु हैन। उहाँलाई अब राम्रो हुन्छ, अब उहाँले चिताएको सबै कुरा पुग्छ अनि उहाँको आयुको लागि अब मैले आज भगवान शिवलाई पुजेर चाहिँ आजको दिन चाहिँ एउटा विश्वासको साथ व्रत बसेकी छु। अब मेरो फर्स्ट व्रत पनि हो यो चाहिँ हैन, उहाँको लागि भनेर अब भर्खर भर्खर लिएको हो हैन।
त्यसो त धरानकी गोमा ढकालले व्रत बसेको पनि लामो समय भयो। तीजको समयमा प्रत्येक वर्ष व्रतको समयमा मन्दिरमा जाने र नाचगान गर्ने गरे पनि 2 वर्ष कोरोनाका कारण तीज पर्व घरमै खुम्चिएर मनाउनु परेको डोकेश्वर पोख्नुहुन्छ। यस वर्ष भने खुलेर तीज पर्व मनाउन पाएकोमा उहाँ दङ्ग हुनुहुन्छ।
शिवजी भगवानको लागि व्रत बसेको। अब यो व्रत बस्दाखेरि अब श्रीमानको आयु लामो हुन्छ अरे भनेर दीर्घ आयुको लागि पनि हो, भगवानको लागि पनि हो हैन। अनि अब आफूलाई पनि व्रत बस्दा यसो स्वास्थ्यको लागि पनि राम्रो हुने, तीजको व्रत पानी नखाई लिनु भन्ने पोटपरा सत्ययुगमा उखान हुनाले त्यसैले लिएको हो।
पिण्डेश्वर मन्दिर पुग्नु भएकी अर्की व्रतालु करुणा खनालको भनाइ पनि गोमाकै जस्तै छ। उहाँले समेत यस वर्ष श्रीमानको लामो आयुको कामना गर्दै खुलेर तीज मनाएकोमा दङ्ग हुनुहुन्छ। पिण्डेश्वर बाबाधाम समितिका अध्यक्ष विकास बनेपालीले बिहानैदेखि व्रतालु भक्तजनहरूको पिण्डेश्वर मन्दिरमा उल्लेख्य भिड रहेको बताउनुभयो। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व सोमबारदेखि देवादिदेव महादेवको पूजा आराधना गरी मनाइन्छ। सत्ययुगमा आजैको दिन व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएकाले आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वास छ। सुनसरी उद्योग वाणिज्य संघले सोमबार सुनसरी समृद्धिका लागि प्रयास कार्यक्रम सम्पन्न गरेको छ। 59औं वार्षिक उत्सवको अवसर पारेर आफ्नै सभाहलमा आयोजित कार्यक्रममा लगानी सम्मेलनको वातावरण बनाउने गरेका कार्यपत्र पेश गरिएको महासचिव महेन्द्र प्रधानले जानकारी दिनुभयो। कार्यपत्रप्रति टिप्पणी गर्दै सुनसरी उद्योग वाणिज्य संघका सल्लाहकार हरि दाहालले धरान शिक्षा, स्वास्थ्य, पर्यटन र व्यापारको सम्भावना बोकेको सहर भएकाले त्यही अनुसारको लगानीको वातावरण सुनसरी उद्योग वाणिज्यले पनि गर्नुपर्ने बताउनुभयो। उहाँले शिक्षा, स्वास्थ्य, पर्यटन र व्यापार भनेर भने पनि त्यो अनुसारको सुविधा र पूर्वाधारको विकास गर्न नसकेको टिप्पणी गर्नुभयो। अध्यक्ष विजय श्रेष्ठको सभापतित्वमा भएको कार्यक्रममा लगानीका लागि केही उद्योगी व्यवसायीहरू तयार भएका छन्। धरान उपमहानगरपालिकाका उपप्रमुख ऐन्द्र विक्रम बेखाले लगानी सम्मेलनलाई सफल बनाउन नगर सरकारले के कस्तो सहभागिता जनाउन सकिन्छ त्यसमा नगर सरकारले सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्ने बताउनुभयो। उहाँले स्थानीय सरकार ऐन कानुन निर्माण भएको सन्दर्भमा सहजीकरणका लागि कुनै पनि कसर बाँकी नराख्ने बताउनुभयो। लगानीको सुरक्षा गर्ने जिम्मा नगर सरकारको पनि भएको बताउनुभयो। शिक्षाको क्षेत्रमा धरानमा सबै खालका शिक्षालयहरू रहेकाले लगानीको वातावरण सिर्जना गर्न खोजिएको हो भने त्यसतर्फ सुनसरी उद्योग वाणिज्य संघले पनि सोच्नुपर्ने सल्लाहकार दाहालले बताउनुभयो। धरानका मान्छेहरू पढ्नका लागि भारतको दार्जिलिङ, कालिम्पोङ स्कुल कलेजमा जाने गरेकाले त्यस्ता कलेजसँग एमओयु गर्न किन नसक्ने भन्दै प्रश्न गर्नुभयो। कार्यक्रममा पूर्व अध्यक्षसहित सुनसरीका उद्योगी व्यवसायीको व्यापक सहभागिता रहेको थियो। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। मोरङ क्षेत्र नम्बर 3 बाट राप्रपा पार्टीले नायिका तथा राप्रपा नेत्री रेखा थापाको नाम सिफारिस गरेको छ। रेखा थापालाई आफ्नो गृह जिल्ला मोरङबाट उम्मेद्वार बनाइएको हो। मोरङ क्षेत्र नम्बर 3 मा यसपटक एमालेबाट भानुभक्त ढकाल, नेपाली काङ्ग्रेसबाट सुनिल शर्मा चुनावी मैदानमा छन्। यसपटक सोही क्षेत्रबाट राप्रपाले थापाको नाम सिफारिस गरेको हो। थापा मोरङको सुन्दरहरिचा नगरपालिका स्थित सलकपुरवासी हुन्। मंगलबार मोरङको कानीपोखरी गाउँपालिका स्थित पार्टीको कार्यक्रममा पनि सहभागी बनेकी छन्। झापाको भद्रपुर नगरपालिका 4 नर्सिङ बगान छेउको मेची नदीमा पौडी खेल्ने क्रममा एक युवाको खोलाले बगाएर मृत्यु भएको छ। सोमबार करिब 4:45 बजेतिर भद्रपुर 3 का 18 वर्षीय सामुएल भुजेललाई नदीले बगाएर मृत्यु भएको हो। नदीले बगाएको सूचना पाए लगत्तै प्रहरी चौकी महेशपुर र वडा प्रहरी कार्यालय भद्रपुरबाट खटिएको टोलीले खोजी गर्दा मंगलबार मात्रै मृत अवस्थामा फेला पारेको छ। घटनास्थलभन्दा करिब 7 किलोमिटर दक्षिण भद्रपुर 3 स्थित नदी किनारमा मृत अवस्थामा भेटिएका थिए।
उक्त घटनाका विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अब कला र मनोरञ्जन। कन्हैया सिंह र अञ्जना गुरुङको स्वरमा रहेको नजर नजरको बोलको गीतको म्युजिक भिडियो सार्वजनिक भएको छ। गीतमा शम्भुजित बास्कोटाको शब्द र सङ्गीत रहेको छ। भिडियोमा मुख्य अभिनय पुष्प खड्का र अपेक्षा सिंहले गरेका छन्। भिडियो डिरेक्सन र कोरियोग्राफी गम्भीर विष्टले गरेका हुन्। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य मुख्य खबरहरू। मोरङको विराटनगरको कोशी अस्पतालमा एनआइसीयू सेवा बन्द हुँदा बिरामीले चर्को शुल्क तिरेर निजी उपचार गर्न बाध्य। कोशी अस्पताल प्रशासनले उपकरण स्टोरमा थन्कायो। सङ्खुवासभाको खादबारी नगरपालिका 3 को माने भन्ज्याङमा मंगलबार बिहानको राति एउटा पसल लुट्ने प्रयास, दुईजना पक्राउ। आज हरितालिका तीज धरानको पिण्डेश्वर मन्दिरमा महिलाहरूको सामूहिक नाचगान। सुनसरी उद्योग वाणिज्य संघले सोमबार सुनसरी समृद्धिका लागि प्रयास कार्यक्रम सम्पन्न। लगानी सम्मेलनका लागि केही कार्यपत्र प्रस्तुत। र नजर नजरको बोलको गीतको म्युजिक भिडियो सार्वजनिक। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।